यो लेख्नुहोस् कि सान्त्वना दिने चाहिँ पाराक्लेटोस। पाराक्लेटोस तपाईँ इङ्ग्लिसमा लेख्नुहुन्छ भने PARACLETOS। सान्त्वना दिने चाहिँ पाराक्लेटोस हुनुहुन्छ।
This promise is very encouraging promise.
यो प्रतिज्ञा चाहिँ हामीलाई एकदमै प्रोत्साहन गर्ने प्रतिज्ञा हो। यो प्रतिज्ञा चाहिँ हामीलाई प्रोत्साहन गर्ने प्रतिज्ञा हो।
In order to remove our dirty heart, he has provided an additional weapon to remove.
हाम्रो हृदयको खराब कुराहरूलाई हटाउन उहाँले अर्को हतियार दिनुभएको छ।
The first weapon was pneuma inside of us.
पहिलो हतियार चाहिँ हामी भित्र भएको पुन्युमा हुनुहुन्छ। पहिलो हतियार चाहिँ हामी भित्र भएको पुन्युमा हुनुहुन्छ।
It functions as a living water and interceded for us.
उहाँले चाहिँ जिउँदो पानीको रूपमा काम गर्नुहुन्छ र अन्तर्विन्ती गर्नुहुन्छ।
So this pneuma works as an infantry soldier.
यो पुन्युमाले चाहिँ साधारण जमिन सिपाहीको रूपमा काम गर्नुहुन्छ। यो पुन्युमाले चाहिँ लडाईँको लागि हतियार लिएर लड्ने साधारण जमिन सिपाहीको रूपमा काम गर्नुहुन्छ।
But the Paracletus works as a air force and missile force.
तर पाराक्लेटस, यो पनि पवित्र आत्माको नाम हो, पवित्र आत्मा हो। पाराक्लेटसले चाहिँ हवाई सेना अथवा मिसाइलको काम गर्नुहुन्छ।
Name Paracletus contains missile nature.
पाराक्लेटस भन्ने नामले चाहिँ मिसाइलको चरित्र बोकेको हुन्छ। पाराक्लेटस भन्ने नामले चाहिँ मिसाइलको चरित्र बोकेको हुन्छ।
Pneuma and the Paracletus are the same, the Holy Spirit.
पुन्युमा र पाराक्लेटस चाहिँ एउटै पवित्र आत्मा हुनुहुन्छ।
But they work differently.
तर फरक फरक तरिकाले काम गर्नुहुन्छ।
They means Pneuma and Paracletus, they work differently.
तर उहाँहरूले फरक फरक तरिकाले काम गर्नुहुन्छ।
Pneuma works inside of us and providing us salvation and purification.
पुन्युमाले चाहिँ हामी भित्र काम गर्नुहुन्छ र हामीलाई उद्धार, मुक्ति र शुद्धिकरण दिनुहुन्छ।
The Paracletus works outside of us.
पाराक्लेटसले चाहिँ हाम्रो बाहिरपट्टिबाट काम गर्नुहुन्छ। पाराक्लेटसले चाहिँ बाहिरपट्टिबाट काम गर्नुहुन्छ।
And change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
Paracletus is the compound word in Greek.
पाराक्लेटस भनेको ग्रिक भाषाको मिश्रित शब्द हो, मिसिएको दुईटा शब्द। पाराक्लेटस भनेको ग्रिक भाषामा मिश्रित शब्द हो।
Para and kletos.
पारा अनि क्लेटस, फरक फरक दुईटा शब्द, पारा अनि क्लेटस।
Para means walking along with me outside.
पारा भनेको बाहिर म सँगसँगै हिँड्ने भन्ने अर्थ लाग्छ। पारा भनेको बाहिरबाट म सँगसँगै हिँड्ने भन्ने अर्थ हो।
And kletos is not invite, be invited. It's a passive term.
र क्लेटस भनेको गरिएको, गरिने होइन, निमन्त्रणा गरिएको, be invited
Be called. Okay.
अथवा बोलाइएको अथवा निमन्त्रणा गरिएको।
This means he wants to be invited.
यसको अर्थ चाहिँ उहाँ हामीद्वारा निमन्त्रणा गरेको चाहनुहुन्छ अथवा उहाँ हामीले बोलाएको चाहनुहुन्छ।
He is waiting for invitation.
उहाँ चाहिँ हाम्रो निमन्त्रणा पर्खेर बस्नुहुन्छ। उहाँ चाहिँ हाम्रो निमन्त्रणा पर्खेर बस्नुहुन्छ।
He will not come to you unless be invited.
तपाईले नबोलाउन्जेल उहाँ तपाईमा आउनुहुन्न। तपाईले नबोलाउन्जेल उहाँ तपाईमा आउनुहुन्न।
So these two words together, compound together, we will define the word meaning. Okay, together we define that it's very long. The Spirit, the Holy Spirit, who works along with me outside and willing to come to me upon calling.
यसको अर्थ ध्यान दिएर सुन्नुहोस् है। पवित्र आत्मा जो मसँगै हिँड्नुहुन्छ तर मेरो निमन्त्रणा पर्खिनुहुन्छ। पवित्र आत्मा जो म सँगसँगै हिँड्नुहुन्छ तर मेरो निमन्त्रणा पर्खनुहुन्छ।
If you do not call, then he will not come to you.
यदि तपाईले बोलाउनु भएन भने उहाँ तपाईमा आउनुहुन्न। यदि तपाईले बोलाउनु भएन भने उहाँ तपाईमा आउनुहुन्न।
The Holy Spirit now in the midst of us in this room.
पवित्र आत्मा अहिले हाम्रो बीचमा यस कोठामा हुनुहुन्छ,
But we have to invite him to come to me.
तर मसँग आउनलाई हामीले बोलाउनु पर्छ।
In John chapter 14, verse 16, on the day of his Last Supper, he promised his disciples that he will give that. He will give the Paracletus.
येशूले आफ्नो अन्तिम भोजमा, ब्राकेटमा लेख्नुहोस् यूहन्ना 14:16, येशूले आफ्नो अन्तिम भोजमा यूहन्ना 14:16 मा पाराक्लेटस पठाउने प्रतिज्ञा गर्नुभयो।
After the resurrection of Jesus, about 600 people became a Christian because they believed his death and his resurrection.
यो येशूको क्रुसमा मृत्यु अनि येशूको पुनरुत्थान पछि 600 जनाले येशूमा विश्वास गरेका थिए।
They already received pneuma, okay, the saving spirit inside of their heart.
तिनीहरूले यी 600 तिनीहरूले पुन्युमा पवित्र आत्मा पाइसकेका थिए। तिनीहरूले पुन्युमा पवित्र आत्मा पाइसकेका थिए।
They already received infantry soldier inside.
तिनीहरूले जमिन सिपाहीहरू भित्र पाइसकेका थिए। तिनीहरूले जमिन सिपाहीहरू भित्र पाइसकेका थिए।
But those 600 people, most of them are like, who is the man? Huh? Kamar.
तर ती 600 जना सबै कमल जस्तै थिए।
Even Peter's heart was just like Kamar.
पत्रुसको हृदय पनि कमल जस्तै थियो। पत्रुसको हृदय पनि कमलको जस्तै थियो।
Peter had very hot temper.
पत्रुस चाहिँ एकदम छिटो रिसाउँथ्यो। पत्रुस चाहिँ एकदम छिटो रिसाउँथ्यो, तातो रगत भएको।
He was a liar.
ऊ चाहिँ झुट बोल्ने मान्छे थियो।
He promised Jesus not to deny him, but he did it. He was a liar.
उसले येशूलाई इन्कार गर्दिन भनेर प्रतिज्ञा गरेको थियो, तर इन्कार गर्यो।
And he was a betrayer. He said, I don't know Jesus. Okay? He betrayed. I have nothing to do with him. He was a betrayer.
ऊ चाहिँ धोकेबाज थियो। उसले म येशूलाई चिन्दिन भन्यो। ऊ धोकेबाज थियो। उसले म येशूलाई चिन्दिन भन्यो।
So Jesus thought he need to purify his heart before Jesus can use him.
र येशूले पत्रुसलाई चलाउनुभन्दा अघि उसको हृदय सफा गर्नुपर्ने ठान्नुभयो।
So he, on the day of Last Supper, he decided to send missile forces.
र अन्तिम रात्रिभोजमा उहाँले मिसाइल पठाउने सोच बनाउनु भयो। र अन्तिम रात्रिभोजमा उहाँले मिसाइल पठाउने सोच बनाउनु भयो। यो मिसाइल, यो सिपाही भनेको चाहिँ भित्र भएको खराब कुराहरूलाई सँग सङ्घर्ष गरेर हटाउनलाई भनेको है। भित्र भएको खराब ती शैतानका चरित्रहरूसँग लडाईँ गरेर हटाउने सिपाही अथवा हतियार भनेको।
So on the 40th day, before his ascension, he said in Acts chapter 1 through, he said that, do not depart Jerusalem. You stay here and wait for the Messiah. Okay? He said here.
अनि पुनरुत्थानको 40 दिन पछि उहाँ स्वर्गारोहण हुने बेलामा, अनि पुनरुत्थानको 40 दिन पछि उहाँ स्वर्गारोहण हुने बेलामा येशूले आफ्ना चेलाहरूलाई त्यो मिसाइल पाराक्लेटसको प्रतीक्षा गर्न भन्नुभयो। येशूले आफ्ना चेलाहरूलाई यो पाराक्लेटस मिसाइलको प्रतीक्षा गर्न भन्नुभयो, जुन चाहिँ प्रेरित 1:3-5 छ।
They prayed, they had prayed for 10 days, inviting the Paracletus.
उनीहरूले 10 दिनसम्म
It took them to open heart door, okay, open for 10 days. It cannot be done overnight, okay?
उनीहरूको यो प्राण हो, उनीहरूको यो भित्र हृदयको ढोका खोल्नलाई 10 दिन लाग्यो, 10 दिन लाग्यो। यो एक रातमा भएको होइन।
That's the first day, and second day say, Paracletus, come to us, come to us, come to us. Only lip service, only opening this part here. Paracletus will not come.
सुरुको 2 दिनसम्म चाहिँ ओठले मात्रै ओ पाराक्लेटस आउनुहोस्, पाराक्लेटस आउनुहोस् भनेर भन्दा यो माथिको गेट मात्रै खुल्यो।
And second, the third and fourth day, the second door was open. And on the 10th day, finally, the bottom door was open.
अनि बिस्तारै बिस्तारै यी ढोकाहरू खुल्दै गए र 10औं दिनमा अन्तिम त्यो भित्रको हृदयको ढोका खुल्यो।
Practice this every day. You can even invite the Paracletus within 1 minute, within half a minute, okay? So you lubricate. You have a lubrication here. You can open this four door in a very easy way. Poof, open. It's very quick.
तर तपाईँ दैनिक रूपमा यो अभ्यास गर्नुहुन्छ भने तपाईँको यी ढोकाहरू एकदम खुला हुन्छन्, त्यसैले एकै मिनटमा पनि निम्त्याउन सक्नुहुन्छ। यदि तपाईँ दैनिक रूपमा यो अभ्यास गर्नुहुन्छ भने तपाईँका ढोकाहरू खुल्ला हुन्छन् र तपाईँ एकै मिनटमा पनि पाराक्लेटसलाई निम्त्याउन सक्नुहुन्छ।
Often I try to help people for bringing Paracletus for a certain person. I lay my hand upon him like this, and I asking Paracletus, would you enter into him? But I could see, when I touch it, I could see his door condition. Many times, some people close the door. Then I can see that he will not enter. But some people have wide open. As I lay my hand, Paracletus enters in, he collapses on the floor.
कसैमाथि पाराक्लेटस निम्त्याउनलाई शिरमा हात राखेर प्रार्थना गर्छु, तब उसको हृदयका ढोकाको अवस्था म देख्छु। कसैले खोल्दै खोल्दैन, अनि मलाई थाहा हुन्छ कि पवित्र आत्मा यसभित्र जानुहुन्न। अनि कसैको चाहिँ एकदम खुला हुन्छ, अनि पवित्र आत्मा भित्र छिर्नुहुन्छ, अनि ऊ ती लड्छ।
And often the demon inside will run away. And this person sometimes vomit or collapse on the floor like that.
अनि प्राय जसो चाहिँ ऊ भित्र भएको भूतात्मा निस्किन्छ, अनि कहिलेकाहीँ उसले बान्ता गर्छ, कहिले ऊ भुइँमा लड्छ।
Since I haven't got enough time for these ministries, I haven't done this in Nepal, but other countries, always I practice this.
नेपालमा चाहिँ समय कम भएकोले म त्यो सेवकाई गर्न भ्याउँदिनँ, तर प्राय अरू देशहरूमा म त्यो सेवकाई गर्छु। हामीलाई पनि उहाँले कलेजमा प्राय हप्ताको एकचोटि विद्यार्थीहरू सबैलाई प्रार्थना गरिदिनुहुन्छ। मैले 4 वर्ष उहाँसँग पढेको हो अनि 4 वर्षमा हप्ताको एकचोटि भुइँमा लडिन्थ्यो। सबै विद्यार्थीहरू नयाँ नयाँ भर्खर आएकाहरू प्राय आफैलाई जोगाउनलाई अररो भएर बस्छन्, नलड्नलाई एकदम बल गर्छन्। तर जब परमेश्वरको आत्मा, जब पवित्र आत्मा मानिसको हृदयमा पस्नुहुन्छ, अनि म पनि पहिले त एकदम पुरा म चाहिँ लड्दिनँ भनेर बल गरेर बसेको थिएँ। तल पिँडुलाको बल सबै कहाँ गयो गयो। अनि भुइँमा त्यसरी म मात्रै होइन, प्राय जसो जब उहाँले मानिसहरूलाई शिरमा हात राखेर प्रार्थना गर्नुहुन्छ, मानिसहरू अन्य भाषामा बोल्ने अनि भुइँमा लड्ने हुन्छ। त्यो चाहिँ हामीले प्राय अनुभव गरेको कुरा हो। I finished it.
Okay. Now, change your paragraph.
अर्को हरफमा लेख्नुहोस्।
On the day of Pentecost, Peter and 120 of them received the Paracletus.
यो पन्तिकोसको दिनमा पत्रुस लगायत 120 जनाले पाराक्लेटस प्राप्त गरे।
The missile forces entered in their heart and began to remove those dirty characters.
Missile सेनाहरू तिनीहरूको हृदयभित्र पसेर फोहोर चरित्रहरूलाई हटाउन थाले।
And some of the gifts of the Holy Spirit inside, who had been silent, began to activate.
अनि उनीहरू भित्र भएका पवित्र आत्माका गुणहरू जुन निष्क्रिय थिए अब सक्रिय हुन थाले। अनि उनीहरू भित्र भएका पवित्र आत्माका वरदानहरू जुन निष्क्रिय थिए अब सक्रिय हुन थाले।
Peter's gifts inside of Peter's heart, all of a sudden, speaking tongues gift came out, preaching gift came out, wisdom came out.
पत्रुस भित्र निष्क्रिय रहेको अन्य भाषाको वरदान,
Speaking tongue, preaching,
वचन प्रचारको वरदान अनि बुद्धि बाहिर निस्कियो।
wisdom, evangelism,
अनि सुसमाचार प्रचार गर्ने वरदान, चङ्गाईको वरदान
healing power, healing power, even miracle.
अनि अचम्मको काम गर्ने वरदान।
Ananias and Sapphira got killed by Peter. Peter did not do anything. Miracle performed out of Peter.
हनानिया र उसको श्रीमती सफारिया चाहिँ पत्रुसले केही नगरिकन पनि आफै आफ्नो पापमा मरे। हनानिया अनि उसको श्रीमती सफारिया।
From that time on, 12 disciples every day, every day invited the Paracletus, Paracletus. So slowly, slowly, all their inside got transformed into the likeness of Jesus.
त्यस दिनदेखि येशूका 12 चेलाहरूले सधैँ पाराक्लेटस निम्ताउन थाले र बिस्तार बिस्तारै फोहोर चरित्र हराउँदै येशूको चरित्रले भरिन थाले र बिस्तारै बिस्तारै फोहोर चरित्र हराउँदै येशूको चरित्रले भरिन थाले।
There are at least 4 ways of Paracletus entering in us.
पाराक्लेटस हामीमा करिब 4 तरिकाबाट आउनुहुन्छ। पाराक्लेटस हामीमा करिब 4 किसिमबाट आउनुहुन्छ।
First, in a way of fire.
एक नम्बर आगोको रूपमा आउनुहुन्छ। एक नम्बर आगोको रूपमा आउनुहुन्छ।
Acts 2:3.
प्रेरित 2:3 आगोको रूपमा आउनुहुन्छ। प्रेरित 2:3।
Second, in a way of wind.
दोस्रो चाहिँ बतासको रूपमा आउनुहुन्छ।
Acts 2:2.
दोस्रो चाहिँ बतासको रूपमा आउनुहुन्छ। त्यो चाहिँ प्रेरित 2:2 छ।
Third, in a way of light.
प्रेरित 2:2। तेस्रो चाहिँ उज्यालो ज्योतिको रूपमा आउनुहुन्छ। उज्यालो प्रकाश अथवा ज्योतिको रूपमा आउनुहुन्छ।
This is what the Paul received on the way to Damascus.
यो चाहिँ दमस्कसको बाटोमा पावलले अनुभव गरेका थिए। यो चाहिँ दमस्कसको बाटोमा पावलले अनुभव गरेका थिए।
Acts chapter 9, verse 3.
प्रेरित 9:3 पद, प्रेरित 9:3।
And number 4,
4 number
in a way of dove.
ढुकुरको रूपमा पाराक्लेटस आउनुहुन्छ।
When Jesus took the baptism in the Jordan River, the Holy Spirit came upon him from outside, okay, as a dove.
जब प्रभु येशूले यर्दन नदीमा बप्तिस्मा लिनुभयो, पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो।
So it depends on the case and individual. The Paracletus works in at least in 4 different ways, entering in us.
यो चाहिँ मत्ती 3:16 छ, ढुकुर चाहिँ आउने मत्ती 3:16। र पवित्र आत्मा यसरी अवस्था अनुसार फरक फरक चार किसिमबाट हामीमा आउनुहुन्छ। पवित्र आत्मा अवस्था अनुसार चार फरक फरक किसिमबाट हामीमा आउनुहुन्छ। म कसरी पाराक्लेटसलाई हामीमा निम्त्याउने भन्ने केही सुझाव सल्लाहहरू दिन्छु।
This can be done in your prayer, meditation, and praising.
यो चाहिँ तपाईँको प्रार्थनामा अनि बाइबल मननमा अनि
Bible manammaga 뭐예요?
Meditation
Okay.
अनि स्तुति प्रशंसामा गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ प्रार्थनामा, बाइबल मननमा अनि स्तुति प्रशंसामा गर्न सक्नुहुन्छ।
Praising, music. Number 1,
एक नम्बरमा
we have to acknowledge the existence of the Paracletus beside me here.
पहिलो कुरो चाहिँ पाराक्लेटस मसँग हुनुहुन्छ भन्ने जान्नुपर्छ, थाहा गर्नुपर्छ। पहिलो कुरो चाहिँ पवित्र आत्मा पाराक्लेटस मसँग हुनुहुन्छ सँगसँगै भन्ने थाहा गर्नुपर्छ।
Because Paracletus has personality and feeling. If you don't acknowledge him, he will not respond to you.
किनकि पाराक्लेटस पनि आफ्नो व्यक्तित्व छ, अथवा पाराक्लेटस पनि व्यक्तित्व हुनुहुन्छ, उहाँको पनि अनुभव हुन्छ। यदि तपाईँ उहाँ भएको थाहा गर्नुहुन्न भने उहाँ आउनुहुन्न। यदि तपाईँ उहाँ भएको थाहा गर्नुहुन्न भने उहाँ आउनुहुन्न।
So you have to, after that, number two,
2 नम्बरमा
you have to greet him. Say, hello, how are you? Okay, thank you. You have to greet him.
तपाईले पाराक्लेटसलाई अभिवादन गर्नुपर्छ। धन्यवाद, मलाई ममा आउनुभएको लागि धन्यवाद भनेर,
And you say, thank you for all your things that you have done for me. You have to acknowledge, thanking him.
अनि उहाँलाई धन्यवाद दिने, तपाईले गर्नुभएका हरेक कामको लागि धन्यवाद भनेर, तपाईले गर्नुभएका हरेक कामको लागि धन्यवाद भनेर उहाँलाई धन्यवाद दिनुपर्छ।
We have to make him feel good. Make him feeling good toward me.
उहाँलाई चाहिँ म प्रति असल अनुभव हुने गराउनु पर्छ। उहाँलाई चाहिँ म प्रति असल अनुभव हुने गराउनु पर्छ, म प्रति खुसी हुने।
It is the same in relation to person, your friend. When you meet him, you have to do this way.
यो चाहिँ हाम्रो साथीहरूलाई एकअर्कालाई भेट्दा पनि हामीले गर्नुपर्ने कुरा हो। हामी साथीहरू एकअर्कामा भेट्दा पनि हामीले गर्नुपर्ने कुरा हो।
And number three,
3 नम्बरमा
and you will ask him, Paracletus, would you come to me?
तपाईँ पवित्र आत्मा कृपया ममा आउनुहोस् भन्नुपर्छ। 3 नम्बरमा पवित्र आत्मा कृपया ममा आउनुहोस् भन्नुपर्छ,
Because I need your help.
किनकि मलाई तपाईको सहायता चाहिन्छ, किनकि मलाई तपाईको सहायता चाहिन्छ।
Then, by faith, this part is important. You have to show faith means you have to see him, see his coming through your spiritual eyes. By faith.
त्यसको लागि चाहिँ तपाईले विश्वासका आँखाद्वारा पवित्र आत्मा आउनु भएको देख्नुपर्छ। तपाईले विश्वासका आत्मिकी आँखाद्वारा पवित्र आत्मा आउनुभएको देख्नुपर्छ। विश्वासद्वारा आत्मिकी आँखाले पवित्र आत्मा आउनुभएको देख्नुपर्छ।
And next number, number 5, 4.
अर्को नम्बर 4 नम्बर,
Then after that you say, would you land on me? Landing, landing.
4 नम्बरमा तपाई म माथि बस्नुहोस् भनेर भन्ने, तपाई म माथि बस्नुहोस् मेरो शिरमा भनेर भन्ने।
Then you have to have feeling, spiritual feeling, that landing.
अनि त्यो उहाँको यहाँ बसाइको आत्मिकी अनुभव हुनुपर्छ। उहाँ यहाँ बस्नुभएको आत्मिकी अनुभव हुनुपर्छ।
So there are many expressions that the Holy Spirit is now landing on him, like that. Okay? The Holy Spirit is landing on him.
हामी चाहिँ त्यसलाई पवित्र आत्मा उमाथि बस्दै हुनुहुन्छ भन्छौँ। हामी त्यसलाई पवित्र आत्मा उमाथि बस्दै हुनुहुन्छ भन्छौँ।
And number 5.
5 number,
Then you said, invite him. Would you come into me?
अनि त्यसपछि कृपया तपाईँ म भित्र आउनुहोस् भनेर बोलाउने। कृपया तपाईँ म भित्र आउनुहोस् भनेर बोलाउने।
And you should open your all these four gates here. Four gates. Strength, mind, soul, heart.
अनि तपाईँ प्राणका यी चारै द्वारहरू शक्ति,
Strength, strength, heart, mind, soul, and heart.
समझ, शक्ति, समझ, प्राण र हृदयका ढोकाहरू खुलेको आत्मिकी आँखाले देख्न सक्नुहुन्छ। अनि तपाईँ हाम्रो आफ्नो प्राणको चारैवटा ढोकाहरू खुलेको देख्न सक्नुहुन्छ।
And then you visualize those doors have opened.
अनि तपाईँ आत्मिकी आँखाले ती ढोकाहरू खुल्दै गरेको देख्न सक्नुहुन्छ। अनि आत्मिकी आँखाले ती ढोकाहरू खुल्दै गरेको देख्न सक्नुहुन्छ।
Visualizing means exercising your faith.
देख्नु भनेको चाहिँ आफ्नो विश्वासको अभ्यास गर्नु हो। देख्नु भनेको आफ्नो विश्वासको अभ्यास गर्नु हो।
When you exercise your faith, that will be done.
जब तपाईँ आफ्नो विश्वासलाई चलाउनुहुन्छ अनि त्यो तपाईमा पुरा हुन्छ। जब तपाईँ आफ्नो विश्वासलाई चलाउनुहुन्छ अनि त्यो तपाईँको जीवनमा पुरा हुन्छ।
Jesus said, if you have the size of mustard of faith, mustard seed, faith, it's very small faith, as small as mustard seed, you can remove, you can move mountain from here to there.
येशूले भन्नुभयो, यदि तिमीहरूमा सानो रायोको दाना जस्तो विश्वास छ भने पनि तिमीहरू यो पहाडलाई यहाँबाट हटाउन सक्छौ। येशूले भन्नुभयो, यदि तिमीहरूमा रायोको दाना जस्तै सानो विश्वास छ भने तिमीहरू यो डाँडालाई यहाँबाट हटाउन सक्छौ।
Mountain moving is not done by myself. Jesus moves.
पहाड हटाउने काम मैले गर्ने होइन, तर येशूले गर्नुहुन्छ।
Faith is the act of uniting your heart with the heart of Jesus.
विश्वास भनेको चाहिँ मेरो हृदय र येशूको हृदय मिलाउनु हो।
So when you unite your heart with Jesus' heart, then Jesus will activate. He will remove. He will remove all these dirty things, and he will move even mountains.
जब तपाईँ आफ्नो हृदय येशूको हृदयसँग मिलाउनुहुन्छ तब येशूले हाम्रो भित्रका फोहोर कुराहरू हटाउनुहुन्छ।
For example, here, 6 years ago, I had a faith in Nepal ministries here.
उदाहरणको लागि 6 वर्ष अगाडि मेरो नेपालको सेवकाईको लागि एउटा दर्शन थियो।
All I have to do is I just keep my faith in him. I visualize all these Nepal's harvests. Then Jesus will do it, not me.
मैले गर्नुपर्ने जिम्मेवारी चाहिँ नेपालमा भएको बाली कटनी गर्ने बेलाको बाली हेरेर उहाँमा भरोसा राख्नु थियो अनि उहाँले चाहिँ यो काम सबै गर्नुहुन्थ्यो।
He will send his people to our seminar. He will appoint our staff members, okay? And he will Use my mouth to teach you, not me.
उहाँले आफ्ना मानिसहरू सिक्नको लागि पठाउनु हुने थियो। उहाँले सहयोगी कर्मचारीहरू खटाइदिनु हुने थियो अनि मेरो मुखद्वारा उहाँले सिकाउनु हुने थियो।
As a result, after all these things happening, I have to say, Jesus, you have done this, not me. So you receive glory, not me.
त्यसकारण जब सबै सेमिनार सकिन्छ, म चाहिँ प्रभु तपाईँले गर्नुभएको अनि तपाईँ नै यो सबै महिमा लिनुहोस्, म होइन भनेर स्वीकार गर्नुपर्छ।
As you ask the Paracletus entering in you, often you feel the fire or wind or light or dove entering in you.
जब तपाईँ पाराक्लेटसलाई बोलाउनुहुन्छ तब कहिले आगो, कहिले बतास, कहिले ज्योति र कहिले ढुकुरको रूपमा पवित्र आत्मालाई आफूमा आउनुभएको पाउनुहुन्छ।
Fire will burn all those dirty characters.
आगोले सबै खराब चरित्रहरूलाई जलाउँछ।
You should be burned. And you visualize the jealousy, big chunk size of jealousy burning slowly.
तपाईँ भन्नुहोस्, यो भित्र भएको मेरो डाहा ईर्ष्या चाहिँ जल्नुपर्छ अनि यत्रो रासको डाहा चाहिँ जलेको तपाईँले देख्नुपर्छ।
In your praise and worship, you visualize it.
तपाईँको स्तुति प्रशंसा आराधनामा पनि त्यो हेर्नुहोस्।
After the burning, the wind will blow and bring them up. The wind, after the fire, you will have ash, okay? And the wind will blow all those ashes up.
जब आगोले सबै जलाउँछ अनि त्यो खरानी हुन्छ अनि हावाले त्यसलाई बतासले उडाउँछ।
And sometimes you will experience the light and dove in many different ways.
अनि तपाईँले कहिलेकाहीँ चाहिँ ज्योति र ढुकुरलाई आफूमा बास गरेको पाउनुहुन्छ।
These experiences all together, Bible says you are now experiencing the anointment of the Holy Spirit.
यो सबै अनुभवलाई चाहिँ बाइबलले पवित्र आत्माको अभिषेक भन्छ।
1 John chapter 2, 27.
पहिलो यूहन्ना 2:27।
This Paracletus has, in English Bible, have been translated in at least about 5 different ways.
अङ्ग्रेजी बाइबलमा पाराक्लेटसलाई 5 फरक फरक तरिकाले उल्था गरिएको छ।
Comforter.
सान्त्वना दिने, सान्त्वना दिने,
Number 2, helper.
पहिलो सान्त्वना दिने, दोस्रो सहायता गर्ने अथवा मद्दत गर्ने,
Number 3, encourager.
तेस्रो नम्बर प्रोत्साहन गर्ने, प्रोत्साहन गर्ने,
Number 3, advocator. Number 4, advocator.
चौथो वकालत गर्ने अथवा मेरो पक्षमा
Number 5, teacher.
न्याय गर्ने, र 5 नम्बर चाहिँ शिक्षक।
The signs of receiving the Paracletus.
अर्को सानो शीर्षक लेख्नुहोस्, पवित्र आत्मा पाराक्लेटस पाउँदाखेरिका चिन्हहरू।
There are at least three ways of signs shown in our lives.
पाराक्लेटस आउँदा कम्तीमा तीन किसिमका चिन्हहरू देखिन्छन्। पाराक्लेटस आउँदा कम्तीमा तीन किसिमका चिन्हहरू देखिन्छन्।
Number one is the internal signs.
एक नम्बर आन्तरिक चिन्ह, आन्तरिक भित्र देखिने चिन्ह।
Slowly, you will bear the fruit of the Holy Spirit.
बिस्तार तपाई पवित्र आत्माका फल फलाउन थाल्नुहुन्छ।
Love, so we should tell them, love, 9 of them, love, joy,
Prem, Anand,
peace,
शान्ति, धैर्य, धीरज, धैर्य, आनन्द,
self-control, faithfulness, gentleness.
अनि
Galatians 5:22. What is it? You just write it down all.
म नेपालीमा पढ्छु है। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम।
So you will have slowly your character be changed. Slowly, slowly.
बिस्तारा बिस्तारा तपाईको चरित्र परिवर्तन हुँदै जान्छ।
And you, in the midst of your all kinds of problems, still you have a peace in you.
धेरै समस्याहरूको बावजुद पनि तपाईको मनमा शान्ति हुन्छ। धेरै समस्याहरूको बावजुद पनि तपाईको मनमा शान्ति हुन्छ,
Why? Because your spiritual eyes slowly is opening.
किनकि बिस्तारा बिस्तारा तपाईको आत्मिक आँखा खुल्न थाल्छन्।
In the midst of all kinds of troubles, you have joy in you.
सबै समस्याहरूको बावजुद पनि तपाईमा आनन्द हुन्छ। सबै समस्याको बावजुद पनि तपाईमा आनन्द हुन्छ।
And you will be a very gentle to kind to other people.
अनि तपाई अरू मानिसको लागि एकदम असल व्यक्ति हुनुहुन्छ।
You have a faithfulness, meaning once you promise it, you will keep it.
तपाई विश्वासयोग्य हुनुहुन्छ, आफूले गरेको प्रतिज्ञा पुरा गर्ने।
You don't lie. You don't cheat.
तपाई ढाँट्न, छक्याउन छोड्नुहुन्छ।
You have a simple self-control.
अनि आत्मसंयम आफै उत्पन्न हुन्छ।
All these cannot be done overnight.
यो एक रातमा हुन सक्ने कुरा होइन,
But slowly, slowly,
तर बिस्तारै बिस्तारै हुन्छ।
you will be sanctified.
तपाईमा शुद्धिकरण हुँदै जान्छ।
And second exterior, second, this is interior evidences.
अघि एक नम्बरको चाहिँ भित्र आन्तरिक चिन्ह,
Secondly is exterior evidences.
अनि बाहिर अर्को चाहिँ बाह्य, बाहिरी चिन्ह।
Since you got purified your heart, and slowly 30 different kinds of gifts will come out of you.
बाहिरी चाहिँ जब तपाईको हृदय शुद्ध हुँदै जान्छ, पवित्र आत्माका 30 वटा वरदानहरू सक्रिय हुँदै बाहिर निस्किन्छन्।
Speaking in tongues,
अन्य भाषामा बोल्ने,
prophetic gifts,
अनि भविष्यवाणी गर्ने,
healing gifts,
चङ्गाई गर्ने,
preaching gift,
प्रचार गर्ने,
teaching gift,
सिकाउने,
faith,
विश्वास,
wisdom,
बुद्धि,
Spiritual discernment,
आत्मा छुट्याउन सक्ने गुण अनि अगुवाईपन,
leadership, all these gifts will be developed in you.
यी सबै वरदानहरू चाहिँ बाहिर निस्किएर काम गर्न थाल्छन्, सक्रिय हुन्छन्।
And lastly, number three, it's a visible external gifts again.
अनि 3 नम्बर चाहिँ तपाईँलाई दुईटा भयो, एउटा आन्तरिक चिन्ह, एउटा बाहिरी चिन्ह।
There are two kinds of exterior gifts.
अनि अर्को 3 नम्बरमा चाहिँ आँखाले देख्न सकिने चिन्ह,
The interior change and then receiving a gift. Okay, that's another, that's the second exterior. And third part is a visible exterior.
देख्न सकिने।
The second part is just a receiving the gift of the Holy Spirit. You put that down that way, okay?
दोस्रोमा चाहिँ पवित्र आत्माका वरदानहरू सक्रिय हुने भयो,
And third is exterior things happening, visible things,
बाहिर देख्न सकिने कुराहरू हुन्छन्।
such as this. When you receive that Paracletus in your own prayer, you have your body shivering, body movement like this,
जब पाराक्लेटस तपाईमा आउनुहुन्छ, तपाईको शरीर हल्लिन काम्न थाल्छ।
and shaking.
पाराक्लेटसले तपाईको शरीर कमाउँछ।
And secondly, sometimes you fell on the floor. You fall on the floor.
कहिलेकाहीँ तपाईँ भुइँमा लड्नुहुन्छ प्रार्थना गर्दा सङ्गतिमा।
Or you have repentance coming out of your mouth.
कहिले तपाईँ आफ्नो मुखबाट पश्चाताप गर्न थाल्नुहुन्छ, अचानक पश्चाताप गर्न सुरु गर्नुहुन्छ।
And sometimes you have crying.
कहिलेकाहीँ तपाईँ त्यसै रुनुहुन्छ, प्रार्थना आराधनाको समयमा रुन थाल्नुहुन्छ।
Or sometimes you have a laughing and laughing and laughing.
कहिलेकाहीँ पागल चाहिँ त्यत्तिकै हाँस्नुहुन्छ, एकदम हाँसिराख्ने।
And sometimes you just praising, praising, hallelujah, hallelujah.
कहिलेकाहीँ त्यत्तिकै हलेलुया कि हलेलुया भएर चिच्याउने हुन्छ।
All these things happening.
यी सबै कुराहरू चाहिँ पाराक्लेटस आएपछि देख्न सकिन्छ।
In this way, we will slowly be purified.
यसरी चाहिँ हामी बिस्तारा बिस्तारा शुद्धिकरण हुँदै जान्छौँ। यसरी हामी बिस्तारा बिस्तारा शुद्धिकरण हुँदै जान्छौँ।
Receive all these outside persecution, then you will activate your pneuma inside and mourning.
जब बाहिरका कुराहरूले तपाईँलाई हान्न थाल्छन् अनि तपाईँ भित्रको प्न्युमालाई काम गर्न दिन थाल्नुहुन्छ।
Jesus said, when you mourn, if you mourn, you will be comforted.
किनकि येशूले भन्नुभयो, यदि तिमीले शोक गर्यौ भने तिमीले सान्त्वना पाउनेछौ।
This means when you mourn, you will receive comforter.
यसको अर्थ तपाईले शोक गर्नुभयो भने सान्त्वना दिने व्यक्ति पाउनुहुनेछ।
When you mourn inside, then you will contact the Paracletus, Comforter. It comes together.
जब तपाई भित्र शोक गर्नुहुन्छ अनि तपाई पाराक्लेटसलाई बोलाउनुहुन्छ अनि भित्रको पुण्यमाले पनि काम गर्न थाल्छ। बाहिरको मिसाइल शक्ति जुन पाराक्लेटस तपाईलाई मद्दत गर्न आउनुहुन्छ।
Our God is so good God. He knows creature's problem here.
हाम्रो परमेश्वर असल हुनुहुन्छ र उहाँ यी प्राणीहरूका समस्या बुझ्नुहुन्छ।
Because of the Satan, we have Satan's characters inside.
शैतानको कारणले हामीमा शैतानका चरित्रहरू छन्।
Satan does not want us to glorify the Creator.
शैतानले चाहिँ हामीले सृष्टिकर्ताको महिमा गरेको मन पराउँदैन।
So with the Satan's character, we cannot glorify the Creator.
त्यसैले शैतानको चरित्र लिएर हामी सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सक्दैनौँ।
We are created for glorifying the Creator.
हामी चाहिँ सृष्टिकर्ताको महिमा गर्न सृष्टि भएका हौँ।
But because of this dirty, we cannot glorify.
तर यो फोहोरले गर्दा हामी सृष्टिकर्ताको महिमा गर्न सक्दैनौँ।
Because of this dirty, we only open physical eyes and mental eyes and worshiping creatures, idols.
यो फोहोरले गर्दा हाम्रा शारीरिक र मानसिक आँखा मात्रै खुल्छन् र मूर्ति पूजामा लाग्छौँ।
This is against the creation purpose.
यो चाहिँ सृष्टिको उद्देश्य विपरीत छ। परमेश्वरलाई यो समस्या थाहा छ।
So He has given us the Holy Spirit
त्यसैले उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ
to remove all this.
यो सबै खराब कुरा हटाउनको लागि।
But not all Christians will remove this.
तर सबै विश्वासीहरूले यसलाई हटाउँदैनन्।
Only the few blessed ones will remove this.
तर थोरै ती आशिषित विश्वासीहरूले मात्रै यसलाई हटाउँछन्।
As you remove this, later he said, you are the salt and light of this world.
यदि तिमीहरूले यो हटायो भने तिमी चाहिँ यस पृथ्वीका नुन र ज्योति हौ भनी उहाँले भन्नुभयो।
Then you can go out, tell the people, this is the creation purpose, to glorify Creator. So you will be an instrument for preaching the gospel.
त्यसपछि तपाईँ बाहिर गएर परमेश्वरको सृष्टिको उद्देश्य मानिसलाई प्रचार गर्न सक्नुहुन्छ।
They have preached the gospel for their own self-glory.
तिनीहरूले सुसमाचार त प्रचार गर्छन्, तर आफ्नै महिमाको लागि गर्छन्।
That is the foundation of creation purpose.
त्यो चाहिँ सृष्टिको उद्देश्यको विपरीत हो।
So God would say, Jesus said, I will know. I will tell them, I will not know who you are.
त्यसैले येशूले भन्नुभयो कि म तिनीहरूलाई भन्नेछु कि म तिमीलाई चिन्दिनँ।